बुटवल हाइलाइटमा स्वागत छ, म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। प्रतिनिधि सभा विघटन र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गठन भएको सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय शीतल निवासले लिखित जवाब पेश गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन 17 थान रिट खारेज हुनुपर्ने जिकिर पनि राष्ट्रपति कार्यालयले लिखित जवाफमा उल्लेख गरेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनपछि 27 भदौमा सरकार गठन गर्नुपर्ने संवैधानिक जिम्मेवारी राष्ट्रपति समक्ष आइपरेको र तत्कालीन अवस्थाको बाध्यकारी आवश्यकताका कारण कार्की नेतृत्वमा सरकार गठन भएको दावी गरिएको छ। औषधि ऐन 2035 मा भएको संशोधनमा संशोधनको माग गर्दै देशभर औषधि व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। औषधि व्यवसायीहरूले ऐनको दफा 11 को उपदफा 3 र 5 व्यवसायीहरूका लागि अव्यवहारिक र दण्डात्मक रहेको भन्दै संशोधनको माग गर्दै आन्दोलित भएका हुन्। आन्दोलनमा उत्रिएका औषधि व्यवसायीहरूले शुक्रबार 2 घण्टा धरना दिए। नेपाल औषधि व्यवसायी सङ्घ, नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ र नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ सहित सङ्घर्षको समिति लुम्बिनीले बुटवलको हस्पिटल लाइनमा शुक्रबार प्लेकार्ड प्रदर्शनसहित विरोध प्रदर्शन गरे। नेकपा एमालेका 7 जना पदाधिकारीहरू अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिएका छन्। उनीहरूको आज शुक्रबार भएको अनौपचारिक छलफलबाट नेतृत्वको निरन्तरता उभिने निष्कर्ष निकालेका हुन्, जसमा उपाध्यक्षहरू रामबहादुर थापा र विष्णु प्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट र रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्मा अर्याल रहनु भएको छ। उहाँहरूले मुलुकमा विद्यमान सङ्कटपूर्ण परिस्थितिलाई मध्यनजर गर्दै सुदृढ पार्टी एकताको पक्षमा योगदान गर्न सम्बद्धसँगै आग्रह पनि गर्नुभएको छ। कुलमान घिसिङ संरक्षक रहनु भएको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेद्वारका लागि खुला आवेदन आह्वान गरेको छ। सो पार्टीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिन चाहनेहरूले आगामी मङ्सिर 29 गतेभित्र आवेदन दिन आग्रह गरेको छ। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेद्वारको लागि 2082 साल मङ्सिर 29 गतेसम्म खुला आवेदन आह्वान गरिएको पार्टी प्रवक्ता डाक्टर राजु थापाले जानकारी दिनुभयो। नेपाल प्रहरीमा 7 प्रहरी वरिष्ठ उपपरीक्षक एसएसपीको दरबन्दी रिक्त भएको छ। केही समय अघि कर्णाली प्रदेश प्रहरी कार्यालयमा कार्यरत एसएसपी प्रकाश राणा भाटले दिएको राजीनामा स्वीकृत भएपछि रिक्त एसएसपीको सङ्ख्या 7 पुगेको हो। रिक्त एआइजी डिआइजीमा बढुवा गरेसँगै अब एसएसपी बढुवाको तयारी सुरु गरिएको छ। प्राविधिक तर्फका 2 एसएसपीको दरबन्दी समेत जनपदतर्फ मिलान गरेर बढुवा गर्ने तयारी समेत गरिएको छ। यसका लागि गर्नुपर्ने सङ्गठन व्यवस्थापन तथा सर्वेक्षण गर्नका लागि मन्त्री परिषदले समेत स्वीकृति दिएको छ। श्रीलङ्कामा लगातारको भारी वर्षापछि आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको सङ्ख्या 56 पुगेको छ। बाढी र पहिरोले 600 भन्दा बढी घरमा क्षति पुगेको छ। मुसलधारे वर्षाले श्रीलङ्काका धेरै क्षेत्र जलमग्न भएका छन्। पहिरोमा 25 जना भन्दा बढीको मृत्यु भएको छ भने 21 जना बेपत्ता भएका छन्। 14 जना घाइतेको उद्धार गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। काठमाडौँ गोर्खाजले काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा तेस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा चितवन राइनोजलाई 53 रनले पराजित गर्दै काठमाडौँले तेस्रो जित हात पारेको हो। 5 खेल खेलिसकेको काठमाडौँ तेस्रो जितपछि 6 अङ्क जोडेर तेस्रो स्थानमा उक्लेको छ। विराटनगरसँग समान अङ्क भए पनि रन रेटमा काठमाडौँ पछि छ। काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याएको चितवन राइनोजले 17-1 ओभरमा सबै विकेट गुमाएर 89 रनमै अल आउट भयो।
चितवनका लागि देव खनाल र रवि बुरापाले समान 21 रन बनाए भने सोहेल तनवीरले 18 रन जोडे। हवस् त, अहिलेका लागि बुटवल हाइलाइट यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।